Yamaha Racing presents Himalaya Roadies Season 7, Hell or Heaven, in association with
Mountain Dew, डरको अगाडि जित छ।
Co-sponsored by
Gives instant brighter look, smart and handsome.
हरेक दिन
Handsome Code.
Celebration Partner KFC, Footwear Partner Study Abroad Partner
Remember always first, Australia is equal to Unicamp.
Education Partner AITM College,
कहाँ पढ्नुहुन्छ, के पढ्नुहुन्छ, कुन युनिभर्सिटी, भिजा कसरी, सबै ग्लोबल रिचले हेर्छ।
Real Estate Partner
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
News Partner Online Cover, Medical Partner Gandaki Medical College. Supported by
नमस्कार, हिमालय रोडिज विशेषमा यहाँलाई स्वागत छ। म रामचन्द्र अर्याल। कहिलेकाहीँ समय यस्तो आउँछ जसले मान्छेलाई सफल बनाउनका लागि मेहनत, भाग्य र रणनीति महत्त्वपूर्ण हुन्छ र यो बिन्दुमा ठोक्किन पुग्नु भएको छ सन् 2025। यसै गरी सफल बनाउन सफल हुनुभएको छ नेपाली चलचित्र क्षेत्रका एउटा जादुई पात्र जो हिमालय रोडिजका ग्याङ लिडर हुनुहुन्छ अनुप विक्रम शाही। उहाँको यो सफलतामा उहाँ सिङ्गो जोडिनु भएको छैन, उहाँसँगै अर्का एउटा पात्र पनि जोडिनु भएको छ। उहाँले जसरी कथा रच्नु भएको छ त्यो कथाले अनुपसँगै उहाँलाई पनि चिनाएको छ समाजमा र त्यो पात्र हुनुहुन्छ रोडिज 7 का विजेता अनिश तामाङ। आज हिमालय रोडिज विशेषमा उहाँहरू दुईजनासँग हिमालय रोडिज सिजन 7 को विशेषता र यो सफलताको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँहरूलाई स्वागत गरौँ। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्ते सर।
नमस्ते सर, नमस्ते।
अब सुरुवात चाहिँ अनुपजीबाट गर्छु।
हजुर हजुर
रोडिजमा लगातार जित, ह्याट्रिक होइन, यो ह्याट्रिक छ नि, अब यो तपाईँको भाग्य वा सेक्रेट फर्मुला यो के हो?
हजुर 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 हजुर। यो भाग्य भन्दा पनि सेक्रेट फर्मुला भन्दा पनि जुन चाहिँ कन्टेस्टेन्टहरूले मलाई विश्वास गरेर आउनुहुन्छ, उहाँको मेहनत र मेरो एउटा गाइडेन्सले त्यो एउटा ट्युनिङ मिलेर नै भएको जस्तो लाग्छ मलाई चाहिँ। भाग्य बनाउनलाई पनि मेहनत त गर्नुपर्छ, भाग्य मात्रै भएर हुँदैन, त्यसको लागि त परिश्रम पनि गर्नु पर्यो र त्यही हिसाबले एउटा बिलिभ गरेर आउँछन्। हाम्रो होल नेपालभरिका दैलोहरूकोबाट आउनुहुन्छ या बाहिर विदेशबाट पनि आउनुहुन्छ। सो त्यो विश्वास गरेर आइसकेपछि जुन हिसाबले उहाँले मलाई सेलेक्ट गर्नुहुन्छ एज अ ग्याङ लिडर, र मेरो कर्तव्य हुन्छ एउटा बुवा आमाको जस्तै गएर मेरो छोराछोरीलाई चाहिँ त्यो टपमा पुगाउँ भनेर चाहिँ त्यही हिसाबले नै मैले अगाडि ग्याङ लिड गर्छु भनौँ न। सो त्यही विश्वास।
भनेको यसमा चाहिँ भाग्यभन्दा पनि तपाईँको रणनीति र मेहनत सबैभन्दा महत्त्वपूर्ण कुरा।
हजुर, मेहनत। हजुर हजुर
मेहनतले काम गर्यो, तर पनि लगातार 3 पटक भनेको यो चान्चुने कुरा त होइन नि, फेरि
हजुर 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 हजुर
त्यसलाई अलिकति भाग्यले पनि साथ दियो कि
हजुर हजुर। होइन, भाग्य त चाहिन्छ डेफिनेटली, भाग्य नभए भने के पनि गर्नु सक्छ, त्यसमा पनि मेहनत पनि चाहिन्छ। किनभने मेरो भाग्य छ भनेर बसिरहनु मात्रै भएर त्यो त भाग्यको के पनि भएन, तर भाग्य बनाउनुलाई चाहिँ मेहनत पनि चाहिन्छ। भाग्यको पनि त्यति नै खेल चाहिँ हुन्छ। हजुर हजुर, मेहनतै हो।
सबभन्दा बढी मेहनतै हो। अनिशजी, अब तपाईँलाई बधाई छ।
हजुर
सबभन्दा पहिला तपाईँ अनुपजीको टिमबाट तेस्रो पटक उहाँको लगातार ह्याट्रिकमा तपाईँको पहिलो जित होइन।
हजुर
अब आर्मीभित्र नेपाली सेनामा कार्यरत हुनुहुन्छ, सेनाभित्रको अनुशासनको विषय त आम नेपालीलाई थाहा छ।
हजुर सर, हजुर हजुर
कडा अनुशासन, कडा मेहनतभित्र तपाईँ बाँधिनुपर्छ।
हजुर हजुर
जेनजी आन्दोलनपछि सडकमा देखिएको सेनाले जुन अनुशासनपूर्वक समाजलाई बाँध्ने जुन प्रयास गर्यो नि, सेनाको महानता भनेकै त्यही हो होइन, अनुशासन।
हजुर सर, हजुर सर,
त्यो अनुशासनको घेराबाट तपाईँ रोडिजमा आइपुग्नुभयो। रोडिज भनेको रोडिजमा चाहिँ खास गरी गाली गलोज, तपाईँको ग्याङ लिडर अनुप सरले बोलेका कति शब्द कतिपटक
हजुर हजुर सर, हजुर
पिच गरिएको छ होइन, त्यो गाली गलोज अनि त्यो खेल षड्यन्त्र। अनुशासनमा बसेको एउटा व्यक्तिले गाली गलौज र षड्यन्त्रको खेलभित्र पसेर सफल हुन जसरी हुनुभएको छ नि,
हजुर सर,
हजुर सर,
अब यो चाहिँ तपाईँका लागि कतिको पाच्य भयो वा कसरी यसलाई पचाउनु भयो?
यो त हाम्रो समाजमा अब राम्रो र नराम्रो सबै चिजहरू हुन्छ। अब सिर्फ के मात्रै हो भन्दाखेरि अब हामीले लिने केलाई र छोड्ने कुनलाई भन्ने मात्रै हो। अब जहाँ पनि अब राम्रो पक्षको साथसाथै नराम्रो पक्ष पनि अटोमेटिक आउँछ नै आउँछ। अब अनुप सरले दिनुभएको त्यो गाइडेन्समा त्यो चाहिँ एउटा मसला हो होइन, अनि उहाँले दिनुभएको एउटा आशीर्वादै हो। किनभने त्यो नभयो भने त हामी अगाडि बढ्नलाई गाह्रो हुन्छ। सायद त्यो गाह्रो भएर नै अरू कन्टेस्टेन्टहरू चाहिँ पछि पर्नुभयो।
मसला र आशीर्वाद हो त्यो,
यस, त्यही नै हो। अब त्यसलाई पचाउन भन्दा पनि त्यसलाई चाहिँ अब सायद उहाँले भन्नुभएको चिज त अब अरू कसैले पाएको छैन, त्यो मैले पाएको छु भनेपछि म सबैभन्दा ठुलो भाग्यमानी हो।
किनभने तपाईँले जित्नुभयो होइन?
हजुर हजुर। अब उहीँ अब हेरिरहँदाखेरि अब म अनुप सरकोमा जान्छु भन्दा भन्दै पनि अब प्रियङ्का म्याम, अब लाउरे सर, यता कविता म्याममा अरू कन्टेस्टेन्टहरू गइरहनु भएको छ भनेपछि त म उहाँको टिममा पर्नु त म मेरो लागि त झन् ठुलो अहोभाग्य हो। त्यो गाली होइन, आशीर्वाद हो, मसला हो।
अनुप सर, अब जस्तो फाइनलका दिन तपाईँकै टिमका दुईजना बिचको प्रतिस्पर्धा होइन, एकजना अनिशजी भइहाल्नुभयो
हजुर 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 हजुर
हजुर
अनि रोजिता लामा, दुईजना भिड्नुभयो।
हजुर हजुर
अब तपाईँले मनैदेखि भन्नुहोस् त, उहाँहरू दुईजना भिड्दै हुनुहुन्थ्यो, अब उहाँले जित्नुभयो, तपाईँको मनभित्र चाहिँ कसले जितोस् भन्ने थियो?
हजुर। यसो सर, दुईजना नै मेरो छोराछोरी जस्तो लाग्छ मलाई। डेफिनेटली मेरो एउटा गाइडेन्समा बसिसकेपछि मलाई त जसले जिते पनि मेरै टिमबाट जित्ने हो र यिनीहरूलाई कहिले पनि मैले भेदभाव चाहिँ गरेको छुइनँ। सो चाहे जस्तै दुईवटा हात नै भएर मैले यिनीहरूलाई अगाडि लिड गरेर बसेको, चाहे रोजिता पनि जितोस् या अनिसले जितोस्, मलाई कुनै पनि प्रब्लम, तर दुईजनालाई मैले उत्तिकै नै गाइड चाहिँ गरेको थिएँ, बराबर गाइड गरेको थिएँ।
बराबर गाइड गर्नुभएको थियो।
अब यो त अब भाग्यको खेल अघि भने जस्तै कोही कोहीले लक पनि चाहिन्छ।
त्यही त भाग्यको खेल हो, दुइटालाई बराबर गाइड गर्नुभएको थियो, त्यसमा पनि 19-20 हुन्छ नि, मनभित्र चाहिँ होइन रोजिताले जितोस् वा अनिसले नै जितोस् त्यो थिएन।
गाइड गरेको थियो 19-20। हजुर हजुरले कहिले पनि अब दुईवटा छोरा छ भने यो यसको प्रगति राम्रो होस् भनेर कहिले पनि सोच्नु त हुन्न, दुइटैकै प्रगति होस् भनेर हजुरले सोच्नुहुन्छ नि त। अनि कसैलाई काखा कसैलाई पाखा त गर्नु मिल्दैन। सो मेरै बच्चाहरू भएर चाहिँ दुईजनालाई नै मैले जसले जित्यो भने, किनभने त्यतिखेर मैले न अनिसको सपोर्ट ल्याएको थिएँ न रुजिताको सपोर्ट ल्याएको थिएँ, दुईजनामा जसले जिते पनि बेस्टले जितोस्, one of the best of the best जितोस् भनेर चाहिँ अगाडि बढेको थिएँ म चाहिँ।
हजुर हजुर
अनिसजी, अब उहाँले त्यसरी आशीर्वाद दिनुभयो, दुईवटा मध्ये जसले जिते पनि मलाई बराबर हो होइन, एउटै हातको दुईवटा औँला बराबर हो भनेर उहाँले निष्पक्ष ढङ्गले जुन आफूलाई प्रस्तुत गर्नुभयो नि, तपाईँले जित्नुभयो होइन।
हजुर हजुर सर, हजुर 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 सर, हजुर
त्यो ग्रान्ड फिनाले जितिसकेपछि त्यतिखेरको क्षण क्या, सबभन्दा पहिला जित्ने बित्तिकै तपाईँले ब्यारेक सम्झिनुभयो, ड्युटी सम्झिनुभयो, घर परिवार सम्झिनुभयो वा अनुप विक्रम शाहीको योगदान सम्झिनुभयो, के सम्झिनुभयो?
हजुर हजुर। मैले त अनुप सरै सम्झेँ, किनभने त्यहाँनिर त्यहाँ म कविता म्यामको टिममा जान्छु भनेर मैले मेरो हात चाहिँ उठाएको थिएँ। त्यो एउटा लोयल्टीको चिजले गर्दाखेरि मलाई त्यसले बाँधिएको थियो। मैले त्यसलाई कहिले ब्रेक गरिनँ। जब म उहाँ सरकोमा आएपछि जित्नुभन्दा पनि मैले चाहिँ स्टार्टिङ पोइन्टबाट चाहिँ जुन एउटा ग्याप थियो सर र मेरो सर चाहिँ अब दुईजनै भएको कारणले गर्दाखेरि अब हाम्रो सर अलिकति परपट्टि हुनुहुन्थ्यो। त्यो बेलामा पनि मैले भनेको थिएँ अनुप सरको चाहिँ त्यो जुन वर्ड्सहरू हुन्छ, त्यसपछि जुन गाइडेन्स हुन्छ, त्यसको कमीको महसुस गरेको थिएँ मैले त्यति बेलै पनि भनेको थिएँ एज त्यो क्यामेराकै अगाडि पनि। अनि त्यो अहिले रेकर्डेड पनि छ, त्यसैमा छ, रोडिजमै त्यसैमा पनि छ। अनि त्यही हो, सबैभन्दा सुरुमा चाहिँ अनुप सरलाई नै सम्झेँ मैले। अनि त्यस पछाडि गएर फ्यामिली, त्यस पछाडि गएर मेरो चाहिँ जति पनि मलाई सपोर्ट गर्नुभएको छ नेपाल आर्मी, सबैलाई सम्झेको छु।
अनुप सरका कारण यो सफलता प्राप्त भयो भनेर तपाईँले उहाँलाई सम्झिनुभयो।
हजुर हजुर हो हजुर।
अब यति उहाँले यति भनिरहँदाखेरि सुरुवात हामीले सिजन 7 को रोडिजको सुरुवातदेखि फाइनलसम्म हेर्ने हो भने अनिसजीको प्रस्तुति बिचमा बिग्रिएकै हो होइन, राम्रो बनाउने प्रयास तपाईँले गर्नु नै भएको हो।
हजुर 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 हजुर
अब यो अवस्थामा चाहिँ खास गरी सुरुवाती चरणमा उहाँको कमजोर प्रस्तुतिलाई तपाईँले ट्रफी चुम्नेसम्म पुर्याउनका लागि अब खास गरी यसमा चाहिँ विभिन्न सेक्रेट, अहिले मैले सुरुमै सोधेको थिएँ नि, केही फर्मुला थिए कि भनेर सोधेँ नि मैले।
हजुर हजुर हजुर।
अब तपाईँको चाहिँ ब्याकडोर रणनीति क्या केही अप्नाउनु भएको थियो वा उहाँले आफैले आफूलाई विकास गर्नुभयो?
अब यसमा एकदम राम्रो क्वेसन सोध्नुभयो हजुरले। जुन चाहिँ हाम्रो फर्स्ट टास्क थियो, ग्रुप टास्क जुन चाहिँ हामीले गऱ्यो, त्यतिखेर चाहिँ एकअर्कालाई चिन्ने मौका नै पाएको थिएन, किनभने हाम्रो फर्स्ट ग्रुप टास्क थियो, एकैचोटि गर्नुपर्ने। अनि त्यसपछि हाम्रो फर्मेट पनि चेन्ज थियो, एउटा मात्रै पर्मानेन्ट ग्याङमा रोजिता बहिनी थियो, अनि त्यसपछि चाहिँ सबैजना बिस्तारै बिस्तारै हालिदिएको थियो, त्यो चाहिँ टेम्पोररी थियो।
हजुर सर। हजुर सर।
सो त्यो हिसाबले चाहिँ कस्तो हुन्छ भन्दा ग्याङमा जस्तै 5जना भयो भने 5जना डिफ्रेन्ट डिफ्रेन्ट फिल्डबाट आएको हुन्छ, different different pattern of style, different different categories हुन्छ र डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटी हुन्छ। सो त्यो बुझ्नु चाहिँ अलिकति समय नै लाग्छ, को कतिको, किनभने कोही स्ट्रेन्थमा के अरे अब्बल हुनुहुन्छ, कोही ब्रेनको सार्प हुनुहुन्छ, कोही स्पिडमा राम्रो हुनुहुन्छ, सबैको आफ्नो आफ्नो छ मतलब। तर उहाँको डे वानको जुन टास्क थियो चाहिँ सबभन्दा झुर टास्क थियो, म अझ पनि भन्छु र उसले पनि एक्सेप्ट गर्छ।
हजुर हो सर। हजुर एक्सेप्ट गरेको
त्यो मैले टिभीमा पनि भनेको थिएँ, जति तैँले कमाएको छस् यो तेरो टिकटको पैसा त घर जा पनि भनेको छु मैले।
त्यही भएर मैले प्रश्न सोधेको।
हजुर सर।
अनि मैले यति गाली गरेको छु यसलाई होइन, किनभने त्यो गाली मेरो लागि होइन, किनभने जित्ने
तर मान्छे त अन्डरडग हुनुहुँदो रहेछ।
अनि बिचरा ऊ एउटा डिसिप्लिनबाट आएको आर्मीको हो, फुल ट्रेन्ड आर्मी, त्यहाँको माहौल डिफ्रेन्ट हुन्छ, त्यहाँको डिसिप्लिन डिफ्रेन्ट हुन्छ, त्यहाँको लुवाई खुवाई सबै चिज हामी सिभिलियनहरू जस्तो हुँदैन, नर्मल हुँदैन, किनभने उहाँ एउटा डिसिप्लिनमा बसेको मान्छेलाई एकैचोटि त्यहाँ आउँदा अलिकति असहज पनि भयो होला कि, किनभने it's already a entertainment feel हो नि त, बोल्न गाह्रो उहाँलाई, ऊ राम्रोसँग ओपन अप हुनु सक्दैन थियो, के भन्नु खोजेको जस्तै उसलाई चाहिँ मैले 5 चोटि भन्नु पर्थ्यो कहिलेकाहीँ, उसले बुझ्दैन थियो त्यो कुराहरू, किनभने यो चाहिँ फुल ट्रेन्ड आर्मी, अब उहाँको टपिकमा बोल्नु परेको भए बुझ्थ्यो होला, तर हाम्रो यतापट्टिको ल्याङ्ग्वेज बुझाउँदाखेरि त सिभिलियन ल्याङ्ग्वेजमा अरू यो स्पेसली अझ मिडियाको रोडिजको ल्याङ्ग्वेज बुझ्दा उसलाई पनि अलिकति
यस सर। हजुर सर। हजुर हजुर
रोडिजको भाषा
हजुर
भाषा बुझाउनलाई अलिकति चाहिँ उसले पनि टाइम लाग्यो।
बुझाउनै मुस्किल पर्यो केही समय।
टाइम लाग्यो।
त्यसपछि उसलाई 10वटा भोट दिएर उसलाई भोट आउट गरिदियो। मैले उसलाई पनि भनेको थिएँ, तैँले चाहिँ आर्मीको नाक काटिस् है भाइ, भनेको छैन, किनभने तेरो पछाडि 1 लाख नेपाली सेना उभिएको छ, तैँले प्रुभ गर्नुपर्छ नेपाली सेनालाई, किनकि तेरो पछाडि तैँले रिप्रेजेन्ट गर्नु आएको नेपाली सेनालाई, तर तैँले योपालि चाहिँ मलाई एकदम डिसपोइन्ट गरिस् भनेर यो भोट आउट भयो।
हजुर भन्नुभएको थियो। हजुर
अब थाहा छैन यो जाने बेलामा रोएको थियो सर, यसले आँसु चुहाएको थियो, मलाई पनि खन्न भयो।
हजुर हजुर हजुर
अनि एउटा हिसाबले सोचेँ कि यसलाई प्रपर गाइडेन्स नभएको हो कि, या यसलाई मैले बुझ्नलाई समय लागेको हो कि, यसलाई अझ, किनभने कसैले चाँडो बुझ्छ कसैले ढिलो बुझ्छ।
हजुर।
यसको यो आउट भयो, भोट आउट भयो, त्यहाँबाट यो वाइल्ड कार्ड इन्ट्रीबाट फेरि आयो होइन,
तपाईँले ल्याउनु भयो,
होइन होइन,
मैले ल्याएँ होइन कि रोडिजले लिएर आयो यसलाई, वाइल्ड कार्ड इन्ट्रीबाट फेरि आयो।
रोडिजले ल्यायो,
अनि त्यहाँबाट टास्क यसले जब त्यहाँदेखि पर्फर्मेन्स गर्यो नि, is unbeatable.
face off sir, face off, face
बब्बाल भयो।
face अफबाट जुन चाहिँ 1 and 1 Versus गर्छ र त्यहाँबाट आउँछ।
off, face off.
त्यसपछि चाहिँ यो हाम्रो अनिस भाइले चाहिँ हरेक टास्कमा नम्बर 1।
हजुर
यसले त्यहाँपछि चाहिँ मलाई थाहा भएन यसले के गर्यो, यसले आफू आफूलाई जादुको छडी राख्यो या के गर्यो, र मेरो गाइडेन्सले पनि त्यसलाई अलिकति हेल्प गर्यो होला, किनभने मैले यसलाई जेसुकै पनि चिज भन्छु, किनभने म आफै पनि रोडिजमा 5 वर्ष लागेको, 5 वर्ष भइसक्यो म रनिङ गरेको, मैले यसलाई जे पनि भन्छु नि यसकै राम्रोलाई भन्छु, त्योभन्दा बाहिर त नजा, किनभने त जाने बित्तिकै तँ त्यहाँ चिप्लिन्छस्, मलाई थाहा छ, किनकि यति मात्रै गर बाबु भनेपछि यति मात्रै गर न भनेर चाहिँ मैले
हजुर हजुर हजुर
आफ्नो ग्याङ प्रतिस्पर्धीलाई
हजुर
हो हो।
सक्षम बनाउनलाई तपाईँले भूमिका खेल्नुहुन्छ।
हजुर
किन भन्दाखेरि हामी एज अ ग्याङ लिडर म के सोध्छु भन्दाखेरि तेरो कम्पिटिसन तँ आफै हो, तँ अरूसँग कम्पिट गरेर कहिले पनि नखेल, तँ you versus you, me versus me भएर खेल, आफ्नो बेस्ट निकाल अनि अगाडि बढ भनेर चाहिँ मैले यसलाई भनेको थिएँ।
हजुर सर।
अनि यसले त्यसपछि त जादु देखाउन थालिहाल्यो नि, अन्डर डग भइहाल्यो।
अनि उहाँले यति भन्दै गर्दा जस्तो अहिले मैले अन्डरडग भन्ने एउटा शब्द प्रयोग गरेको थिएँ नि, कतै तपाईँ त्यो वाइल्ड कार्ड पाउनुभन्दा अगाडिको अवस्था र फेसअपभन्दा अगाडिको अवस्था र त्यो पछाडिको अवस्थामा चाहिँ खास गरी त्यो कमजोर प्रस्तुति देखाएर प्रतिस्पर्धीलाई यो त कमजोर हो भनेर आफूलाई साबित गर्ने एउटा रणनीति थियो वा साँच्चीकै तपाईँ त्यतिखेर कमजोर हुनुहुन्थ्यो?
हजुर सर। हजुर सर। हजुर हजुर। Face off, face off. हजुर हजुर हजुर। होइन, त्यो रणनीति भन्दा नि म चाहिँ जब अब तारबारको एरियाबाट चाहिँ बाहिर निक्लेँ, त्योबाट अलिकति म घुलमिल हुनको लागि चाहिँ सायद मैले अलिक सकिनँ। र अब अरू पिआई राउन्डहरू पनि अरू साथी कन्टेस्टेन्टहरूले पनि हेर्नुभयो थियो। अनि यो आर्मीबाट आएको यो मान्छे यो चाहिँ अलिक स्ट्रेन्थमा नि राम्रो छ भन्ने हिसाबले चाहिँ एउटा टार्गेट जस्तो म चाहिँ भयो भनौँ न। तर मैले देखाउनु पर्ने कुरा सबै चाहिँ त्यहाँनिर भनिसकेको थिइनँ त्यहाँनिर। अनि जुन मेरो चाहिँ मेन्टल्ली पनि ठिक छ भन्ने कुराहरू चाहिँ मैले त्यहाँ कसैलाई भनेको थिइनँ। अनि त्यही कुराहरू चाहिँ जे होस् पछि पछि गर्दै गर्दाखेरि चाहिँ अनि उहाँको गाइडेन्स, प्रपर गाइडेन्स पाउनु थालेपछि चाहिँ अनि जे होस् आशीर्वाद लागे जस्तै ठ्याक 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 जादुको छडीको रूपमा काम गर्न थाल्यो।
भनेको त्यो तपाईँको कुनै रणनीति थिएन, सुरुमा कमजोरी भएकै हो, सुधार्नुभयो आफूलाई।
थिएन, रणनीति थिएन मेरो। हजुर हजुर, सुधारेँ, आफूले आफूलाई सुधारेँ।
अब रोडिजको विषयमा पछिल्लो पटक यो 7औं सिजन सकिसक्यो, तपाईँ लगातार 5वटा सिजनमा तपाईँ हुनुहुन्छ, 3वटा त ह्याट्रिक गरिसक्नुभयो।
हजुर। हजुर हजुर, 5वटा सिजन। हजुर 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 हजुर
रोडिजको सर्वाधिक सफल लिडर, ग्याङ लिडरको रूपमा तपाईँ हुनुहुन्छ होइन?
हजुर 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 ए हजुर हजुर हजुर
अब कतिपयले मलाई जान्न मन लागेको क्या, दुईवटा सवाल चाहिँ उठेको छ क्या। म दुईवटा सवाल चाहिँ, एउटा चाहिँ कतिपय मान्छेले के भने के भन्छन् भने तपाईँले पनि सुन्नु भएको छ, तपाईँकै सहयात्रीहरूले पनि बोल्नु भएको छ, काहीँ कतै जानेर नजानेर थाहा भएन।
हजुर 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 हजुर
यो रोडिज भन्ने कार्यक्रम स्क्रिप्टेड हो, स्क्रिप्टमा चल्छ होइन, र स्क्रिप्ट अनुसार रोल खेलिन्छ।
हजुर हजुर हजुर
तर उहाँको कथा सुनियो, उहाँको कथा सुन्दा आउट भइसकेको व्यक्ति वाइल्ड कार्डमा होइन त्यसरी आउनुभएको, यो सबै चिज छ नि।
हजुर हजुर।
के हिमालय रोडिज 7 सिजनसम्म आइपुग्दा यो स्क्रिप्टेड थियो हो वा यो बाहिर बजार हल्ला हो?
हजुरले पनि फेरि अर्को एकदम राम्रो क्वेसन सोध्नुभयो, thank you very much sir. अब म रोडिजमा लागेको 5 वर्ष भयो सर होइन, हिमाल टिभीसँग पनि एसोसिएट भएर काम गरेको या रोडिजसँग एसोसिएट भएर काम गरेको 5 वर्षभित्रमा चाहिँ मलाई अहिलेसम्म कहिले पनि स्क्रिप्ट आएको छैन। स्क्रिप्ट भनेको चिज त मेरो विचारमा मुभीमा मात्रै मलाई दिइन्छ र मलाई थाहा छैन यो कहिले स्क्रिप्टेड भयो र कसरी स्क्रिप्टेड हुन्छ। किन भन्दाखेरि अरू कन्टेस्ट अरू ग्याङ लिडरहरूलाई पनि सोध्नुभयो हुन्छ, किनभने हामी कहिले पनि स्क्रिप्टमा काम गर्दैनौँ। हो, स्क्रिप्टमा काम गर्छौँ, तर के को लागि काम गर्छ भन्दाखेरि टास्कहरूको अगाडि स्क्रिप्ट, जस्तै त्यो ब्रिफिङहरू गर्ने बेलामा त्यो चाहिँ प्लानिङको कुरामा चाहिँ, किनभने टास्कहरू सबै स्क्रिप्टेड नै गर्छ नि त, यो पछि यो गर्ने यो पछि, किनकि इभन होस्टलाई पनि थाहा हुँदैन कि टास्क के हुनेवाला छ भनेर, त्यसको हिसाबमा चाहिँ स्क्रिप्टेड होला।
प्लानिङको कुरा भयो,
तर यो पर्फर्मेन्स वाइज अरू कसले के गर्ने के नगर्ने भनेर चाहिँ कहिले पनि स्क्रिप्टेड चाहिँ हुँदैन। मलाई अहिलेसम्म चाहिँ मेरो एक्सपिरियन्स अनुसार चाहिँ 5 वर्षमा मलाई अहिलेसम्म एउटा पनि स्क्रिप्ट चाहिँ आएको छैन, र आएको भनेको मलाई मुभीको मात्रै स्क्रिप्ट आएको छ अहिलेसम्म।
स्क्रिप्ट हुन्छ त मुभीको हुन्छ, हिमालय रोडिजको हुँदैन।
हजुर हजुर, छैन, it's a completely raw show. हजुर, यो चाहिँ म जहाँ पनि बोल्नु सक्छु, किनभने म आफै पनि यसको मेम्बर्स फ्यामिली भएको कारणले चाहिँ अब जे हो मैले त्यो त बोल्नु पऱ्यो, किनभने यसमा के पनि मैले बनाएको त छुइनँ।
आरोप
So Roadies is a complete raw show which is not scripted. त्यही भएर
त्यसमा प्रयोग हुने केही शब्दहरू जुन काटिन्छ नि,
शब्दहरू टाटा टुटुटहरू त्यो त अब कस्तो हुन्छ, कहिले कहिले त्यो गर्ने बेलामा निस्किन्छन्
इमोसनमा आएर आफ्नो प्रतिस्पर्धीलाई बलियो बनाउनका लागि
इमोसन्समा आएर। अब मान्छेहरू हो बलियो बनाउनलाई पनि कहिले कहिले बोलिन्छ। अब मैले कहिले पनि अब भनौँ न एउटा यस्तो हाइटमा पुगेको हुन्छ, यस्तो एउटा लेभलमा पुगेको हुन्छ, बाबु जाउँ न त्यो गर न भनेर ओइ त्यो गर गर मनमा धेरै फरक पर्छ, किनभने
फरक पर्छ।
आदेश दिनु र
हजुर।
आग्रह गर्नुमा फरक छ।
धेरै पर्छ। र रोडिज म कसलाई पनि आग्रह गर्न लागेन त, म त अर्डर दिनलाई त्यहाँ पुगेको हो नि त, ग्याङ लिडरमा त अर्डर दिने हो, किनभने एक्ज्याक्टली
ग्याङ लिडर भनेको अर्डर दिने नै हो, निर्देशन दिने नै हो, निर्देशन कडाइका साथ दिने
हजुर।
कडाइका साथ दिने कुरा।
हो, शब्द कडा बोल्ने हो।
मेरो विचारमा आर्मीमा पनि त्यही नै चलन हुन्छ, किनभने आफू लिडर एउटा कठोर र के अरे ऊ नभइकन लिड गर्नु सकिँदैन।
यस।
किनभने मलाई मेरो माथि आफै नै कन्फिडेन्स छैन भने मैले यत्रो बच्चाहरूलाई कसरी लिड गर्ने त? कन्फिडेन्ट त मलाई पनि आउनु पऱ्यो नि त, किनभने मेरो लिडिङ राम्रो या भन्नु खोजेको होइन कि अरूको पनि एकदम राम्रो छ, तर मेरो आफ्नो स्टाइल छ, अरूले नगर्ला तर म त गर्छु नि त।
हजुर।
त्यही भएर पनि अहिले थर्ड सिजन मैले जितेको होला।
त्यही तपाईँको स्टाइल मन परेर लगातार 3 पटक जितिरहनु भएको छ।
मेरो स्टाइल मन परेर एक्ज्याक्टली अब त्यही चिज नै मन पराएर आउनुहुन्छ। सो लिडर चाहिँ लिडर जस्तो हुनुपर्छ भनेर चाहिँ मलाई चाहिँ लाग्छ, हरेक चिजमा चाहिँ स्ट्रिक्ट चाहिँ हुनुपर्छ भन्ने कुरा।
भनेको रोडिजका लिडर जस्तो भएर तपाईँ निस्किनुभयो नि, राजनीतिका लिडर पनि निर्मम कठोर हुनुपर्छ।
हजुर हजुर हजुर, डेफिनेटली सर हुनुपर्छ।
अहिले थोरै म पछि राजनीतिक कुरा गर्छु।
हजुर हजुर।
अहिले चाहिँ अब म अनिसतिर आइपुगेँ।
हजुर।
उहाँले बोल्नुभयो नि, तपाईँको ग्याङ लिडर अनुप विक्रम शाही सरले भन्नुभयो लिडर भनेको निर्देशन दिन सक्ने हुनुपर्छ र त्यो निर्देशन पालना गर्न सक्ने कन्टेस्टेन्ट भयो भने तपाईँ जस्तै विजेता हुन्छ उहाँले भन्दै गर्दा।
हजुर सर। हजुर। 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 हजुर।
अब यदि अनुप विक्रम शाही तपाईँको लिडर नभएको भए, उहाँले तपाईँलाई गाइड गर्नुभएको थिएन भने आज यो कुर्सीमा तपाईँहरू जसरी बसेर विजेताको रूपमा इन्टरभ्यू दिइरहनु भएको छ नि, त्यो परिस्थिति बन्थ्यो कि बन्दैन थियो?
हजुर। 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 त्यो त सायद नभन्न नै सक्थ्यो, अब 50-50मा जान्छ। तर जब अनुप सरकोमा आइसक्यो भने चाहिँ त्यो चाहिँ 100% हो, त्यहाँ कुनै शङ्का छैन। अब अघि सरले भन्नुभयो जस्तै भाग्यको पनि खेल हुन्छ र आफ्नो मेहनतको पनि हुन्छ। र अब भाग्यको खेल हो भन्दैमा फेरि अब डोकोमा चाहिँ दुध दुहेर अडिने कुरा हुँदैन, मेहनत पनि चाहिन्छ नै चाहिन्छ। र मेहनत साथसाथै अनुप सरको टिममा पुग्यो भनेपछि त्यो 100% सुवर नै हुन्छ।
किनभने त्यो गिभअप हुने अवस्थामा पनि हजुर हजुर पुग्नु पऱ्यो।
सबभन्दा सुरुमा त हिमालय रोडिजमा पुग्नु पर्यो होइन, त्यो पछाडि अनुप सरकोमा पुग्नु पर्यो,
जर्नीमा पुगेपछि हजुर सर, जुन अघि भन्दै हुन्थ्यो हजुरले त्यो टाटा टुटुटवाला, त्यो चाहिँ एउटा पिक लेभलमा पुगेपछि चाहिँ त्यो मान्छे अब पुरै म अब सकिएँ भनेर नै पुरै अब त्यो गरिसकेको हुन्छ। त्यो बेलामा पनि त्यो वर्ड्सले चाहिँ त्यो अब चाहिँ गर्नु, अब पनि गर्नैपर्छ भनेर जस मेरो पछि पछि मैले जति गरिरहेको छु उहाँले पनि त्यति नै गरिरहनु भएको छ, मेरो पछि पछि नै आइरहनु भएको हुन्छ क्या।
ऊर्जा आउँछ त्यसले।
भनेपछि मैले जित्ने हो भनेपछि मेरो सँगसँगै आइरहनु भएको छ सर भनेपछि अब त्यहाँनिर मैले गर्नै पर्छ भन्ने चाहिँ एउटा आउँछ क्या भित्रै दिमागबाटै।
सरमा आवेगात्मक आदेश आउनु स्वाभाविक हो।
हजुर हजुर हजुर, यो जो कोहीलाई पनि हुन्छ, जो कोही लिडर भयो भने पनि उसले चाहिँ आफ्नो बच्चा अगाडि जाओस् भन्नको लागि उसले अटोमेटिक त्यो कुराहरू युजहरू गर्न सक्छ, त्यो स्वाभाविक हो। एकदम राम्रो, म चाहिँ राम्रो रूपमा लिन्छु सर यसलाई।
त्यसो हो भने हिमालय रोडिज सिजन 7 को विजेता हुनुभएको छ, एउटा इतिहास लेख्नु भएको छ तपाईँले।
हजुर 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 सर।
हिमालय रोडिज तपाईँले चाहिँ बुझ्दाखेरि के रहेछ?
हिमालय रोडिज चाहिँ एउटा त्यस्तो खालको प्लेटफर्म हो जहाँ चाहिँ अब नेपालदेखि लिएर अन्य स्थान जताबाट पनि र जुनै वर्गको मान्छे पनि, र अब त्यसमा लैङ्गिक भेदभाव छैन, त्यसमा धर्म कर्म कुनै पनि छैन, आफूसँग भएको स्किल डेभलप गर्ने ठाउँ र यो स्थानबाट चाहिँ यसको जरिए अलिक माथिल्लो स्थानसम्म पुर्याउन सहयोग गर्ने खालको चाहिँ एउटा प्लेटफर्म, राम्रो प्लेटफर्म हो। त्यति नै हो सर।
सङ्घर्ष, मान्छेलाई निर्मम बनाउन सिकाउने एउटा प्लेटफर्म र मान्छेलाई परिस्थितिको सामना गर्न सक्ने बनाउने एउटा प्लेटफर्मको रूपमा यसलाई बुझ्न सकियो।
सङ्घर्ष। हजुर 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 सर।
अनुप सर, जस्तो अब यति भनिरहँदा तपाईँको यसपटकको फाइनलमा तपाईँकै दुईजना व्यक्तिहरू हुनुहुन्थ्यो होइन, एकजना युवा एकजना युवती।
हजुर हजुर हजुर।
अब यहाँ अलिकति प्रश्न चाहिँ महिला सहभागिताको विषय सबैतिर आउँछ, अहिले चुनावको माहौल छ, राजनीतिमा नि महिलाको कुरा जसरी आउँछ नि। अब यो रोडिजमा चाहिँ खास गरी युवा भन्दा युवतीको सहभागिता जस्तो सुरुवातमा भनौँ न तपाईँहरूले प्रतिस्पर्धी खोज्दै गर्दाखेरि केही सङ्ख्या बलियो देखिन्छ, माथिल्लो राउन्डमा पुग्दै जाँदा कम हुँदै गएको, युवतीहरूको सङ्ख्या कम हुँदै गएको जस्तो देखिन्छ नि, त्यो के कारणले रहेछ त्यो चाहिँ?
यस्तो हो सर, कतिजनाले हेर्दाखेरि चाहिँ रोडी चाहिँ खालि पुरुषहरूलाई मात्रै बनाएको एउटा रियालिटी सो भनेर देखिन्छ, तर त्यो चाहिँ एकदमै रङ हो। किनभने यो मेललाई पनि, मेल र फिमेललाई इक्वली नै बनाएको एउटा सो, एउटा युथ ओरिएन्टेड एडभेन्चर सो। अनि हामीले जहिले पनि जस्तै केटी मान्छेहरूलाई, नारीहरूलाई जहिले पनि सपोर्ट गरेर हुन्छ, रोडिसमा आऊ आऊ भनेर मेरो सर्कलमा हुन्छ, रोडिसलाई बनेको छौ, तिमीसँग त्यो एउटा क्वालिटी छ, रोडिससँग पुग्ने एउटा ट्यालेन्ट छ भने तिमी आऊ न भन्दा चाहिँ जहिले पनि दादा त्यता अब केटा केटा मात्रै हुन्छ, कसरी आउने कसरी गर्ने हामी सक्दैनौँ भन्ने कुराहरू निस्किन्छ क्या। अब माइट बी त्यो रिजनले गर्दा पनि होला, किनभने टास्कहरू एकदमै गाह्रो पनि हुन्छ compare with the males and females गरेर चाहिँ। र यो वर्ष चाहिँ मलाई एउटा खुसी के लाग्यो भन्दाखेरि चाहिँ त्यो इम्पोसिबललाई चाहिँ पोसिबल गर्ने चाहिँ हाम्रो बहिनी रोजिता लामाले चाहिँ गरेर देखाइदियो, जो चाहिँ फाइनलमा पुग्यो। भनेपछि त केटी मान्छे पनि सक्षम रहेछ नि त, केटी मान्छेले पनि गरेर देखाउने रहेछ नि त यदि आँट गर्यो भने भन्ने कुरा चाहिँ रोजिता बहिनीले हिम्मत चाहिँ कहिले पनि गिभअप चाहिँ गर्नु भएन, हार चाहिँ मान्नु भएन भनेर रोजिताले बहिनीले त देखाइदियो।
आँट र हिम्मत,
इभन जस्तै भाइले त जित्यो सिधै भनेर, तर रोजिताले कोसँग कम्पिट गर्यो त त्यो पनि एकदमै ठुलो कुरा हो।
हजुर
ट्रेन्ड आर्मी भाइसँग रोजिता बहिनीले कम्पिट गरेको छ कि त्यो पनि एउटा बडप्पन हो,
त्यो उहाँको ठुलो सफलता हो,
सफलता हो। भाइले नराम्रो गरे भने he is the best of the best, तर बहिनीले पनि त उहाँसँग टक्कर लिएर गरेको छ नि त।
हजुर
र कसरी भन्छ कि यो चाहिँ केटाको मात्रै सो हो?
हजुर
मेरो विचारमा आउने सिजन 8मा जुन चाहिँ रोजिता बहिनीले एउटा बेन्चमार्क क्रिएट गरेको छ र सिजन 8मा चाहिँ फिमेल पार्टिसिपेन्ट पनि इक्वली केटाको जति नै हुन्छ भनेर चाहिँ एकदमै आशावादी गरेको छु मैले चाहिँ।
नयाँ आशा पलायो।
हजुर।
अब अनिसजी, जस्तो तपाईँ छेउमै यस्तो व्यक्तिसँग बसिरहनु भएको छ जो तपाईँको ग्याङ लिडर मात्रै नभएर अब त कला क्षेत्रको अन्तर्राष्ट्रिय रूपमा पनि एउटा चिरपरिचित नामसँग तपाईँ सँगै बस्नुभएको छ र उहाँको सफलता, पछिल्लो लोभलाग्दो सफलता जुन छ नि अन्तर्राष्ट्रिय रूपमा पनि, त्यसको तपाईँ जानकार हुनुहुन्छ होइन, त्यो सफलताको।
हजुर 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 सर। हजुर हजुर जानकारी छ।
अब तपाईँ ब्यारेक त पुगिसक्नु भएको छैन नि,
ब्यारेक जाँदै आउँ ए जितिसकेर त गएको छैन, जानुपर्छ तयारीमा छु सर।
जितेपछि जानुभएको छैन, अब जाने तयारीमा हुनुहुन्छ होइन। तपाईँ यस्तो ग्ल्यामरको दुनियाँमा तपाईँ आइसक्नु भएको छ, अब तपाईँ ब्यारेक होइन, अब तपाईँ ब्यारेक कि ग्ल्यामरको दुनियाँ कता प्रवेश गर्ने?
हजुर हजुर।
अब तपाईँको जिन्दगीले नयाँ दोबाटोमा हुनुहुन्छ तपाईँ यति बेला होइन, कता जाने सोच त्यस्तो बनाउनु भएको छ कि?
हजुर हजुर हजुर। म त सबैभन्दा सुरुमा त म सधैँ नै भन्छु, अब आफ्नो ब्याटल ग्राउन्ड, आफ्नो जुन स्थानबाट आएको छु त्यो स्थानलाई कहिले पनि छोड्नु हुँदैन। सो सबैभन्दा फर्स्टमा त म अब आफ्नो कार्यक्षेत्रै जानुपर्ने हुन्छ। त्यस पछाडिबाट नेपाल आर्मीले मलाई यतिसम्म विश्वास गरेर कति छन् म जस्तै ट्यालेन्टेडहरू, अरू मान्छे पनि, अरू कन्टेस्टेन्टहरू, अरू आउन सक्ने कन्टेस्टेन्टहरू थुप्रै थिए होला, अरू सोल्जर्सहरू थुप्रै हुनुहुन्थ्यो, त्यो मध्येमा पनि मलाई नै विश्वास गरेर उहाँहरूले दिनुभएछ भनेपछि त मैले उहाँहरूलाई लात हान्नु हुँदैन अनि जानैपर्छ सुरुमा चाहिँ। त्यस पछाडि गएर आउने अवसरहरूलाई त अब फाइट गर्न सकिन्छ, जान सकिन्छ अगाडि, अब त्यसमा सोच्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ सर।
भनेको तपाईँले जो साथीहरूकोलाई सम्झिनु भयो नि, उहाँहरूलाई आउनलाई मैले बाटो खुल्ला गरिदिएँ, अर्थात् म आएको कारणले धेरैलाई प्रेरणा मिल्छ भन्दै गर्दाखेरि अब रोडिजमा आउन चाहने खास गरी सेनाका विभिन्न तहका
हजुर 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 हजुर
कर्मचारीहरू भनौँ न, सिपाहीहरू भनौँ वा अन्य पदाधिकारीहरू, सुरक्षाकर्मीहरू हुनुहुन्छ नि, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। उहाँहरूलाई चाहिँ अब आउन सक्नुहुन्छ। अब त्यसमा पनि अब सबैजना अब जान्छु भनेर पनि पाइँदैन, कति कुराहरू लकले पनि साथ दिनुपर्छ भने जस्तो अघि सरले भने जस्तै सेम यसमा लक फ्याक्टर पनि आउँछ कुराहरू, अनि प्रेसराइज हुन्छ अलिकति थोरै, टाइम सबैलाई म्यानेजमेन्ट अलिकति गर्न अलिकति गाह्रो हुन्छ। जस्तै अब सबैजना म जान्छु मात्रै भन्यो भने फेरि त्यहाँनिर ड्युटी बस्नदेखि लिएर हरेक चिजहरू छ त्यहाँ, त्यो चिजहरूलाई पनि अब हेर्नुपर्ने हुन्छ। अब आफूसँग भएको क्यापासिटी देखाउन अनि स्किल देखाउनु छ भने त अवश्य बाहिर निक्लिनु नै पर्छ, आउनुहोस् नै भन्न चाहन्छु।
त्यो चाहिँ सेनाको त्यो तपाईँ जुन गणमा काम गर्नुहुन्छ त्यहाँको गणपति भनौँ न, उहाँले पूर्ण रूपमा तपाईँलाई सपोर्ट गर्नुभयो।
हजुर हजुर हजुर। उहाँ सरोज सर हुनुहुन्छ, उहाँले गर्नुभएको यो एउटा सानो अब के भन्ने अब पर्मिसनको आधारमा नै म यहाँसम्म आइपुगेको छु। उहाँ र राकेश सर हुनुहुन्थ्यो, उहाँहरू दुईजनाले दिनुभएको पर्मिसनको आधारमा नै म यहाँसम्म आइपुगेको छु। मेरो युनिटमा चाहिँ उहाँहरू हुनुहुन्थ्यो। Thank you so much भन्न चाहन्छु म सधैँ।
साथ समर्थन एकदम राम्रो रह्यो।
एकदम राम्रो छ। मेरो इस्टर्न डिभिजन ट्रेनिङ स्कुल हो मेरो चाहिँ युनिट, अनि त्यो चाहिँ हाल मोरङमा छ। साथ एकदम आएको छ, एकदम राम्रो छ।
अब अनुपजी, अहिले मैले सुरुवातमा के भनेको थिएँ भने सन् 2025 कसैका लागि जादुमय भयो भने त्यो तपाईँका लागि भयो होइन।
हजुर हजुर हजुर
एकातिर हिमालय रोडिजमा ह्याट्रिक, अर्कोतिर भारतका सबैभन्दा चर्चित
हजुर
महानायक भनौँ न सलमान खानसँगको ब्याटल अफ गलवान फिल्ममा तपाईँले गर्नुभएको काम।
हजुर हजुर हजुर
अब अलिकति यो विषयमा म कुरा गर्छु। सलमान खानसँग चाहिँ अब बलिउडका भाइजान भन्छन् होइन उहाँलाई, अब उहाँसँग चाहिँ स्क्रिन सेयर गर्दा तपाईँ अब सुरुवातमा होइन उहाँको कुरा गऱ्यौँ नि हामीले, नर्भस भयो के भयो भन्नुभयो नि, सलमान खानसँग एउटै स्क्रिन सेयर गर्दा सुरुवातका दिनमा तपाईँ नर्भस हुनुहुन्थ्यो वा उत्साहित हुनुहुन्थ्यो?
हजुर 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 हो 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 हजुर। होइन, त्यो मिक्सर उत्साहित पनि थिएँ, नर्भस पनि थिएँ, किनभने यत्रो ठुलो सुपरस्टार, ग्लोबल स्टार हुनुहुन्छ, जुन चाहिँ मैले योभन्दा अगाडि पनि मैले भनेको थिएँ आफ्नो सोसियल मिडियाबाट, किनभने बच्चैदेखि उहाँको फिल्म हेरेर हुर्केको मान्छे म, र अल अफ अ सडन अहिले उहाँसँग स्क्रिन सेयर गर्नु पाउनुमा चाहिँ एकदम भाग्यमानी ठान्छु म, किनभने त्यहाँ पुग्नु नै, उहाँलाई भेट्नु नै, उहाँलाई देख्नु नै एउटा ठुलो कुरा अचिभमेन्ट हुन्छ। हामी यस्तो सानो कलाकारहरूलाई, जुन चाहिँ यङ ट्यालेन्टहरूलाई उहाँले सपोर्ट गर्नुहुन्छ, त्यो चाहिँ मलाई एकदमै मनपर्छ उहाँको, किनभने उहाँको ब्यानर्सबाट धेरै नै यङ ट्यालेन्ट्सहरू निकाल्नु भएको जस्तो लाग्छ मलाई पछिल्लो मुभीमा। सो एउटामा चाहिँ लक्कीले चाहिँ म पनि परेँ। सो अनि सलमान सरसँग एक्सपिरियन्स के भइदियो भन्दाखेरि पहिला चाहिँ मलाई एकदमै गाह्रो भयो, किनभने एउटा स्टार स्टक पनि भयो, नर्भस पनि भयो। अब ठुलो स्टारलाई बच्चादेखि देखेर आएको र आँखाको छेउमा देख्दाखेरि त आफूलाई बिलिभ पनि लाग्दैन, कहिले कहिले चिमाटो जस्तो पनि लाग्छ। डेफिनेटली त्यो कसको सपना हुँदैन र बिङ एउटा आर्टिस्ट भएपछि त्यत्रो ग्लोबल आर्टिस्टसँग काम गर्नुको लागि। सो अलिकति नर्भस पनि भयो, एक दुई दिन अलिकति गाह्रो पनि भयो म सलमान सरसँग काम गर्नलाई नर्भसनेसले कारणले चाहिँ। अनि पछिबाट सलमान सरले चाहिँ मलाई काम गर्नु गराउनु भयो। मलाई कहिले पनि फिल भएन कि म के अरे उता बलिउडमा गएर इन्डियामा गएर मैले काम गरिरहेको छु भनेर उहाँले त्यस्तो एउटा माहौल बनाइदिनु भयो।
सलमान खानसँग तपाईँले पहिलो टेक सुटिङ ल उहाँ बबाल भयो भनेर भनिसकेपछि वा भइसकेपछि त्यो ओके, त्यसको प्रड्युसरले डाइरेक्टरले ओके भनिसकेपछि सलमान खानले तपाईँलाई के भन्नुभयो?
हजुर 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 हजुर। होइन, सलमान सरले मलाई के भन्यो भन्दा पनि सलमान सर यस्तो एउटा डाउन टु अर्थ पर्सन हुनुहुन्छ, एकदम हम्बल हुनुहुन्छ। र जस्तै म त्यहाँ गएपछि मलाई पनि कहिले पनि त्यो अघि पनि मैले भने कहिले पनि मलाई त्यो गाह्रो भएन क्या एक्टिङ गर्न, किनभने मेरो पेसा नै एक्टिङ हो। 13-14 वर्ष भइसक्यो म नेपाली इन्डस्ट्रीमा काम गरेको र त्यहाँ गर्दा गर्दा पनि मैले एक्टिङै गर्ने हो। तर त्यहाँ चाहिँ अलिकति डिफ्रेन्ट स्टाइलिस्ट एन्ड प्याटर्नकोहरू हुन्छ, यहाँभन्दा अलिकति माहौल चेन्ज थियो, अलिकति एडभान्स लेभलको टेक्नोलोजीदेखि लिएर सबै चिजमा। सो मलाई त्यस्तो गाह्रो त भएन, तर मेरो गाह्रोलाई चाहिँ उहाँले सजिलो बनाइदिनु भयो। एकदमै कोअपरेट हुनुहुन्छ, एकदमै हेल्पफुल।
सहजीकरणको भूमिका पनि निभाउनु भयो।
एक्ज्याक्टली। उहाँले भनौँ न, मलाई फर्स्ट टाइम उहाँले भेट्दाखेरि मलाई कहिले पनि फिल भएन कि म सलमान सरसँग फर्स्ट टाइम भेटिरहेको छु भनेर। उहाँले माहौल त्यस्तो बनाइदिनु भयो, ए Anup come and get in भनेर लन्च सन्च खुवाउनु भयो। त्यो माहौलै डिफ्रेन्ट बनाइदिनु भयो कि उहाँले चाहिँ, हुन्छ नि, he just like taking care of like brother हुन्छ नि एउटा। किन भन्दाखेरि त्यो एउटा कम्फोर्ट जोन चाहिँ सलमान सरले मलाई क्रिएट गरिदिनु भयो कि, अनि त्यही भएर चाहिँ मलाई काम गर्नु पनि एकदम सहज भयो उहाँसँग चाहिँ। He is a very amazing person भन्छु म चाहिँ।
अब यो ब्याटल अफ गलवानमा सलमान खान र अनुप विक्रम शाहीको भूमिका चाहिँ कस्तो कस्तो छ?
हजुर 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 हजुर। भूमिका चाहिँ अहिले एक्ज्याक्टली मैले खोल्नु सक्दिनँ सर, तर एउटा राम्रो पात्र चाहिँ मैले अभिनय गरेको छु, जुन चाहिँ सलमान सरसँग मेरो लगभग मेरो जति पनि मेरो सिन्सहरू छ सलमान सरसँगै छ। सो दुईवटा फाइट एक्सन त छँदैछ र विभिन्न लोकेसनमा चाहिँ हाम्रो सिन्सहरू पनि छ। हजुर
अब त्यो पछाडि तपाईँ त भनौँ न एउटा चाहिँ चलचित्र क्षेत्रका ठुला आइडल भनौँ न, अब इन्डियाका महानायक भनौँ, उहाँसँग जसरी चलचित्रमा सँगै काम गर्नुभयो र बलिउडको सेटमा काम गरिसकेपछि त्यो सेटलाई तपाईँले बुझेर आइसकेपछि त्यो पनि यस्तो व्यक्तिसँग गर्नुभयो जो चाहिँ त्यहाँको सबभन्दा उहाँ उभिएको चलचित्र छ, उहाँको एउटा सिन मात्रै छ भने पनि त्यो हिट हुने चलचित्र, त्यस्ता नायकसँग तपाईँ त्यति लामो भूमिका खेलेर आउनुभएको छ।
हजुर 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 हजुर
त्यो आइसकेपछि चाहिँ अब हाम्रो फिल्म उद्योग, नेपाली फिल्म उद्योगको सन्दर्भमा बलिउडबाट हामीले चाहिँ सिक्नुपर्ने र हाम्रो आउटडेटेड भइसकेको चिज चाहिँ के रहेछ हाम्रो चलचित्र क्षेत्रमा?
हजुर। होइन सर, एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि एउटा सबभन्दा पहिला त हाम्रो पपुलेसन उहाँहरूको भन्दा धेरै कम छ, अनि मेकिङ वाइज पनि उहाँहरूको भन्दा यहाँ कम नै छ। सो हामी त्यही हिसाबले नै हामीले बजेटिङ निकाल्नुपर्ने हुन्छ। जस्तै उहाँनिर 100-150 करोडको मुभी हुन्छ भने हामी त्यति यहाँ इन्भेस्ट गर्नु सक्दैनौँ, किनभने हल्सहरू पनि कम छ त्यहाँ। त अब मेरो विचारमा हजारौँ 10,000 15,000 हल होला अल ओभर इन्डियामा, तर हामीसँग त एकदमै कम हो।
सीमित छ।
उहाँको जस्तो कम्पेरिजनमा उहाँको पपुलेसन यहाँको पपुलेसन चाहिँ त्यो हामी कम्पेयर गरेर पनि सक्दैनौँ। जस्ट यहाँको मार्केटलाई चाहिँ एकदमै राम्रो गरिरहनु भएको छ अहिले आएको प्रड्युसर साहबहरूले, डिरेक्टर साहबहरूले चाहिँ एकदम राम्रो अपलिफ्ट गरिदिनु भएको छ र बिस्तारै बिस्तारै यसको स्तर बढ्दै पनि गइरहेछ। र किनभने कुनै पनि विदेशी मुभीसँग चाहिँ कम्पेयर नै हुँदैन, किनभने हाम्रो आफ्नै कला संस्कृति।
तर हामीले त्यताबाट बलिउडबाट केही चिज ग्रहण गर्नुपर्ने हुँदा वा हामीले प्रयोग गर्नुपर्ने हुँदा टेक्नोलोजीका कुरा भए होइन, अन्य अन्य विषयहरू होलान् फिल्म क्षेत्रका विभिन्न भाषा म त्यति नजानुला, ती विषयहरू अपग्रेड गर्नुपर्ने चिजहरू चाहिँ जो सामान्य चिज हो हामीले गर्न सकेका छैनौँ, त्यस्तो केही देख्नुभयो?
होइन, अहिलेसम्म जति पनि मैले मुभीमा गरेँ राम्रै भइरहेछ, किन भन्दा बजेट अनुसारको काम पनि हुन्छ, टेक्नोलोजी पनि युज गरिन्छ। किन भन्दा अहिलेको हेर्नुहोस् न, नेपाली मुभीहरू पनि मुम्बईमा गएर बिएमजीहरू गरिन्छ, भिएफएक्सहरू गरिन्छ, सक्दो यहाँको मेकर्सहरूले पनि एकदम ट्राई त गरिरहनु भएको छ। सो बिस्तारै बिस्तारै आउने समयमा वात्त त चेन्ज नहोला, तर बिस्तारै बिस्तारै आउने समयमा चाहिँ मेरो विचारमा उहाँहरूले पनि बेस्ट अफ the best नै गर्नुहुन्छ, किन आफ्नो फिल्म जसलाई पनि राम्रो नै बनाउनु मन लाग्छ र अडियन्सलाई राम्रो मुभी बनाएर पनि पस्क्यौँ भन्ने नै हुन्छ। सो त्यो हिसाबले चाहिँ मलाई त कुनै पनि कम्प्लेन छैन, जति पनि गर्नुभएको छ एकदमै राम्रो गर्नुभएको छ जस्तो लाग्छ मलाई चाहिँ।
अर्को एउटा प्रोजेक्ट पनि तपाईँको सँगसँगै आएको छ। अब अहिले त अनुप विक्रम शाही भनेको त हरेक क्षेत्र हरेक ठाउँमा चाहिँ निकै व्यस्त क्या होइन। अब त कतिपयले के भन्नु थाल्यो भने उहाँलाई त नेपालमा भेट्न त एपोइन्टमेन्ट लिनुपर्छ केही समयपछि भन्ने सम्मको चर्चा हुन थालेको छ।
हजुर हजुर हजुर
त्यो बिच तपाईँले चाहिँ भुटानी प्रोजेक्ट एउटा प्रोजेक्ट गर्नुभएको छ, त्यसको नाम छ टनेल 26 होइन।
हजुर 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 हजुर
अब यो मुभीमा चाहिँ अब अघि तपाईँले भन्नुभयो नि गलवानमा एक्सनको कुरा तपाईँले सुनाउनु भयो, अब यो मुभीमा चाहिँ
हजुर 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 हजुर
तपाईँको इमोसनल कुरा आउँछन् वा एक्सन मात्रै छन् यसमा पनि?
हजुर। यो एउटा सर एउटा जम्बीको मुभी हो, एउटा हरर थ्रिलर मुभी हो, जुन चाहिँ भुटानमा अहिले सुटिङ भइरहेछ र म अहिले ब्रेकको लागि आएको छु 10-12 दिनको लागि, त्यसपछि फेरि म जानुपर्ने हुन्छ। मेरो अझ 10-15 दिन काम बाँकी छ। यो चाहिँ कम्प्लिटली एउटा चाहिँ कस्तो भन्दाखेरि जुन चाहिँ अहिले जम्बी मुभीहरूको ट्रेन्ड चलिरहेको छ, जुन चाहिँ हाम्रो जेन्जी क्राउडहरूले हेर्नुहुन्छ, त्यो जनरेमा चाहिँ हामीले बनाउने गर्नु मैले चाहिँ एक्ट गर्ने कोसिस गरेको छु। जुन चाहिँ हाम्रो साङ्गे दाई हुनुहुन्छ, उहाँले पनि बलिउड मुभी हाम्रो सलमान सरसँग पनि काम गरिसकेको छ, शाहरुख सरसँग पनि काम गरिसकेको छ हाम्रो साङ्गे दाईले। सो उहाँको प्रडक्सनबाट चाहिँ उहाँ चाहिँ मेरो एकदम मिल्ने दाई पनि हुनुहुन्छ, एकदम रेस्पेक्ट दाई हुनुहुन्छ। सो उहाँले मलाई अफर गर्दा चाहिँ मैले एउटा सपोर्ट गर्नको लागि चाहिँ, किनभने यसमा म मात्रै होइन, एना शर्मा बहिनी पनि हुनुहुन्छ एउटा पात्रमा, म छु, साङ्गे दाई छ र विभिन्न टेक्निसियन टिमहरू जस्तै एक्सनबाट हाम्रो नेपाली भाइ नै हुनुहुन्छ, जस्तै मेन सिनेमाटोग्राफर डिओपी भनिन्छ हामीले, हाम्रो दीर्घ दाई हुनुहुन्छ। सो it's a एउटा फ्रेन्डसिप पनि एकदम राम्रो, बन्डिङ पनि र नेपाल र भुटानको एउटा एकदम राम्रो सम्बन्ध पनि, र त्यही हिसाबले चाहिँ हामी कोल्याब गरेर चाहिँ यो टनल 26 चाहिँ हामी अहिले फ्लोरमा छौँ।
यसले पनि केही सन्देश दिन्छ।
हजुर, डेफिनेटली।
पछिल्लो समय चाहिँ अब तपाईँ हुनुभयो, अन्य केही व्यक्तिहरूले पनि यो सफलता प्राप्त गर्ने सुरसारमा हुनुहुन्छ।
हजुर हजुर।
जस्तो इन्टरनेसनल एक्सपोजिङको कुरा छ नि, भनेको अन्तर्राष्ट्रिय क्षेत्रमा, चलचित्र क्षेत्रमा नेपाली कलाकारहरूको पहुँच, उनीहरूको सफलता र उनीहरूको चाहिँ त्यहाँ विश्वास भनौँ न, तपाईँले जसरी विश्वास जित्नुभयो, सलमान खानले तपाईँसँग सँगै काम गर्न तयार हुनुभयो, भनेको हाम्रो यो इन्टरनेसनल्ली अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रा कलाकारहरूको सफलता जुन छ नि, यसमा चाहिँ यसअघि हुन नसकेका चिजहरू हाम्रो क्षमता कमजोर थियो वा हामीले चाहिँ त्यो एक्सपोजका लागि रिलेसन बनाउन सकेका थिएनौँ वा अन्य केही कारण थिए,
हजुर। हजुर हजुर हजुर। होइन, सबभन्दा कुरा त अब त्यहाँसम्म पुग्नुलाई एउटा रिलेसन पनि हो, किनभने त्यहाँसम्म पुग्नुलाई त कनेक्सन पनि चाहियो नि त हजुरको त। सो त्यही नै होला, किन भन्दाखेरि हामी आफ्नै क्षेत्रमा हामीमा बेसी फोकस भयौँ, किनभने बिस्तारै बिस्तारै, किनभने मलाई चाहिँ सपना के छ भन्दा हाम्रो नेपाली मुभीहरू पनि नेटफ्लिक्समा लागोस् भन्ने एउटा ठुलो सपना हुन्छ नि त। सो त्यो चिजमा पनि हामी एकदमै दौडिरहेका छौँ। डेफिनेटली आउने समयमा इन्टरनेसनल मार्केटमा पनि पुग्नु त पुगिसकेको छ ओभरसिजहरूतिर, तर इन्टरनेसनल मार्केटमा त्यति नै राम्रो मुभिजहरू बनेर निस्किन्छ र मलाई चाहिँ आउने समयमा चाहिँ हाम्रो नेपाली मुभीहरू पनि नेटफ्लिक्समा होस् भनेर ठुलो सपना छ र त्यसकै दौडमा पनि लागेको छौँ हामी सम्पूर्ण।
त्यसका लागि पनि तपाईँले यो जे जे प्रयास गरिरहनु भएको छ त्यसका लागि पनि गर्नुभएको छ।
होइन, सब मैले पनि गरेको छु, अरू डिरेक्टर कलाकारहरूले पनि गरिरहनु भएको छ, अहिले ठुल्ठुलो फेस्टिभल्सहरूमा पनि गइरहनु भएको छ, आफूलाई एउटा त्यो प्लेटफर्महरू बनाइरहनु, जुन चाहिँ पहिलाको कम्पेरिजनमा अहिले चाहिँ धेरै राम्रो पनि गर्नुभएको छ। डिरेक्टर भनौँ, प्रड्युसर भनौँ, एक्टर्सहरू भनौँ, सबैजना एकदमै बुलन्द छ,
भनेको हाम्रा चलचित्रको पनि अन्तर्राष्ट्रिय भ्यालु बढेको छ।
बढेको छ।
अब यति भन्दै गर्दा तपाईँको म व्यक्तिगत कुरामा अलि बढी जान चाहिरहेको छु।
हजुर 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 हजुर
तपाईँको खास गरी अब यो लोकप्रियता, यो सफलता होइन, मान्छे के हुन्छ भने सफलता चुम्दै चुम्दै जान थालेपछि उसमा चाहिँ एउटा इगोको कुरा होइन, एउटा चाहिँ छुट्टै फुर्तीको कुरा, फुर्ती भन्छ नि होइन।
हजुर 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 हजुर
तर तपाईँसँग मैले अनौपचारिक रूपमा धेरै बेर गफ गरेँ, तपाईँमा न कुनै फुर्ती छ, न कुनै इगो छ, न कुनै दम्ब छ होइन।
हजुर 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 हजुर
अब यो सबै चिज चाहिँ यो इगोका कारण मान्छे सकिन्छ होइन, अनि मै हुँ भन्ने प्रवृत्तिका कारण, दम्बका कारण सकिन्छ भन्दै गर्दा तपाईँसँग कुरा गर्दा मैले तपाईँमा केही पनि देखिनँ होइन।
हजुर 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 हजुर
सिम्पल, हिजोका दिनमा आजभन्दा 5 वर्ष अगाडि चिन्दा जस्तो हुनुहुन्थ्यो, आज त्यस्तै हुनुहुन्छ।
हजुर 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 हजुर।
यस चाहिँ अब यो आफूलाई कसरी जोगाइरहनु भएको छ तपाईँले?
जो पनि भन्दा सर, म त एउटा एकदम सिम्पल म्यान हो, म आफूलाई एकदम आफूलाई कमी, किनभने म आज अनुप विक्रम शाही बनाएको नै मेरो दर्शकको मायाले गर्दा हो। दर्शकले नै मलाई बनाएको, मैले दर्शकलाई के घमण्ड देखाउनु र मसँग के घमण्ड देखाउनु छ र, किनभने मेरो लागि सबभन्दा ठुलो अवार्ड नै मेरो लागि दर्शक हो, उहाँको सपोर्ट हो, उहाँको माया हो, उहाँको आशीर्वाद हो। उहाँले गर्दा नै म आज यहाँ छु र घमण्ड इगो यो कसको लागि त, के को लागि भनेर म भन्छु क्या। म चाहिँ दर्शक हुनुहुन्छ र त म छु, दर्शकै हुनुहुन्न म छुँदै छुइनँ नि।
दर्शकले रुचाएन, नरुचाएको दिन त सकियो।
एक्ज्याक्टली, मेरो सबभन्दा ठुलो अवार्ड नै दर्शक हो। अनि मैले घमण्ड इगो एटिट्युड कसलाई देखाउने? म त एउटा मेरो त
तपाईँबाट त्यो कहिल्यै कल्पना हुँदैन।
हुँदैन, कहिले पनि हुँदैन। I'm a very simple man.
अब यो मोडलिङ सोको जज होइन,
हजुर हजुर।
तपाईँको इमेज चेन्जको प्रयास हो?
मोडलिङ सोको जज होइन, मेरो ब्याकग्राउन्ड नै हजुरको मोडलिङबाट सुरु भयो। जस्तै 2013मा मैले म्यान्डन इन्टरनेसनल नेपाल जितेको थिएँ, त्यहाँदेखि नै मेरो करियर सुरु भएको हो। सो ऱ्याम्प मोडलहरू गरिन्थेँ। त्यसपछि मैले म्यान्डन इन्टरनेसनल नेपाल 2013मा मैले त्यसको टाइटल ग्र्याब गरेँ। त्यसपछि मैले आफ्नो नेपाललाई रिप्रेजेन्ट म चाइनामा गएँ। त्यसपछि मैले त्यहाँनिर एउटा अवार्ड पनि रिसिभ गरेँ। So that's how I start, किनभने मोडलिङ पनि मलाई एकदम मनपर्छ पहिलादेखि नै होइन। सो त्यही नै, मोडलिङ भन्दा पनि मुभीमा आउनुभन्दा अगाडिदेखि म चाहिँ मोडलिङतिर नै थिएँ, त्यहाँ पनि एउटा सर्टेन पार्टहरू थियो भनौँ न। सो
तर नेपालमा मोडलिङको भविष्य चाहिँ कमजोर भयो, त्यसको भविष्य देखिएन भन्नेहरूलाई चाहिँ के छ जवाब?
होइन, मोडलिङ कतिवटा चिज त राम्रो छ, किन भन्दा अहिले मोडलिङ सोजहरू एकदमै च्याउ जस्तो उम्रेको छ क्या हजुरको होइन। सबैलाई म के भन्छु भन्दाखेरि जुन चाहिँ जेन्युन छ त्यसलाई मात्रै फोकस गर्नुहोस्, यो चाहिने नचाहिने सोजहरूलाई चाहिँ विश्वास नगर्नुहोस् भन्छु म चाहिँ। तर जुनै पनि काम गर्नुभन्दा अगाडि चाहिँ त्यसको बारेमा चाहिँ एकदमै गहिरो रूपले चाहिँ स्टडी गर्नुहोस्, कुन चाहिँ जेन्युन हो कुन चाहिँ फेक हो। किनभने फेक के अरे हजुरको ब्युटी पेजेन्टहरू पनि भइरहेको छ होइन। सो आफू आफूलाई त्यसमा चाहिँ के अरे मिसयुज नहुनुहोस्, त्यति मात्रै भन्न चाहन्छु। तर आफूले जे काम गर्छ त्यसको अगाडि त आफूले स्टडी पनि त गर्नु पऱ्यो नि त, होमवर्क पनि त गर्नु पऱ्यो नि त। यत्तिकै ब्लाइन्डली चाहिँ कसलाई पनि ट्रस्ट नगर्नुहोस् भनेर भन्छु म चाहिँ।
अब अलिकति म तपाईँसँग राजनीतिक कुराकानी गर्न खोज्दैछु होइन।
हजुर, अब सुन्नु सुन्नु न।
पछिल्लो पटक तपाईँले यसको चाहिँ तपाईँलाई अनइजी भयो भने जवाफ नदिनु। पछिल्लो पटक अहिले विभिन्न राजनीतिक दलका समानुपातिक सूची तपाईँले हेर्नुभयो होला, सुन्नुभयो होला, तपाईँकै साथीहरू पनि फलानु दलबाट समानुपातिक सांसदको सिफारिस वा अर्को पार्टीबाट समानुपातिकको सांसदको सिफारिस, अर्को पार्टीबाट प्रत्यक्ष उम्मेद्वारको सिफारिस, कलाकारहरू।
हजुर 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 हजुर
अनि दीपक राजगिरीले एउटा स्ट्याटस लेख्नु भएको छ होइन, कलाकार कलाकार बन्ने कि कला क्षेत्रलाई आफ्नो जिम्मेवारी पुरा गर्ने कि राजनीतिमा हम्फाल्ने वा के गर्ने भन्ने विषयमा उहाँले बोल्नु भएको छ।
हजुर हजुर हजुर।
भनेको पछिल्लो पटक कला क्षेत्रमा लागेकाहरू, अलिकति नाम कमाएकाहरू राजनीतिमा हम्फालिरहनु भएको छ नि, यसले परिवर्तनलाई चाहिँ केही न केही भूमिका खेल्छ यो भन्न सकिन्छ कि सकिँदैन?
सर, एउटा कुरा चाहिँ सबैको आफ्नो चोइस हो, म अरूको चोइसमा मैले औँला ठहराउनु मिल्दैन। सो मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ, मेरो पर्सपेक्टिभबाट चाहिँ के भन्दाखेरि म अभिनेता नै ठिक छु, म नेता बन्न चाहदिनँ, जहाँ छ म त्यही नै खुसी छु। अब सबैको आफ्नो चोइस हो सर, मैले कसैलाई यो नगर त्यो नगर भन्दैन, उहाँको आफ्नो चोइसबाट अगाडि बढ्नु भएकोलाई सबैजनालाई चाहिँ चासो छैन रहेछ।
तपाईँलाई राजनीतिप्रति कुनै चासो छैन, कुनै रुचि छैन,
मलाई अभिनेता नै ठिक छु होइन। अब सबैलाई चाहिँ म wish you all the best भन्छु, जो जसले गर्नुभएको छ आफ्नो आफ्नो ठाउँमा गर्नुभएको छ, सबैलाई एकदमै सम्मान छ, सबैलाई म बधाई दिन्छु।
जितेमा सांसद भएमा बधाई दिउला।
किनभने सबैजना मेरो साथी नै हो नि त, सबैजना मेरो दाजुभाइ दिदीबहिनी नै हो, सबैलाई म सम्मान गर्छु, सबैलाई म रेस्पेक्ट नै गर्छु। हजुर
जस्तो अहिले पछिल्लो पटक राजनीतिक दलहरूबीच ध्रुवीकरण देखिया छ, पुरानाहरू नयाँहरू भन्ने ध्रुवीकरण देखिया छ होइन।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले एउटा मुभमेन्ट चलाइराखेको छ, एमाले केपी शर्मा ओलीको नेतृत्वमा अर्को मुभमेन्टमा छ, कङ्ग्रेस अर्कै मुभमेन्टमा छ, अन्य राजनीतिक दलहरू नेकपा भन्ने नयाँ दल बनेको छ प्रचण्डको संयोजकत्वमा होइन, राप्रपा छ, सबैको आफ्नो मुभमेन्ट छ।
हजुर हजुर।
जेनजी आन्दोलन र त्यो आन्दोलनको सफलतापछि मुलुकमा राजनीतिक ध्रुवीकरण जसरी तीव्र बनाएको छ नि, यति बेला तपाईँहरू जो समाजका एउटा पथ प्रदर्शक पनि हो, आदर्श पनि हो, तपाईँहरूको एउटा शब्दले समाजलाई सही बाटोमा लाने वा कता लाने दिशानिर्देश पनि गर्छ क्या, तपाईँहरूलाई पत्याउने जमात ठुलो छ। त्यसकारण अहिलेको राजनीतिक परिवर्तन र अहिले भइराखेका राजनीतिक गतिविधि जुन तरल स्थिति, डरलाग्दो स्थिति छ भनेर मान्छेहरूले पनि भन्छन्, तपाईँले बुझेको अहिलेको राजनीति, तपाईँले हेरिराख्नु भएको अहिलेको राजनीति र तपाईँले देखिराख्नु भएको अहिलेको ध्रुवीकरण, यसले मुलुकलाई सही दिशामा लान्छ वा थप विग्रहतिर लैजान्छ?
होइन, चेन्जेस चाहिन्छ डेफिनेटली। नयाँ युवाहरू जुन अगाडि बढेको छ, जस्तै मेरै साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ, चेन्जेसको लागि नै अगाडि बढ्नु भयो होला। सो डेफिनेटली आउने समयमा चेन्जेस आउँछ होला, जुन चाहिँ उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट इफोर्ट लाउनु भएको छ, डेफिनेटली आउँछ। किनभने चेन्जेस सबैलाई नै चाहिन्छ, किनभने नयाँ नेपाल सबैलाई नै चाहिन्छ। नेपाल सबै, म चाहिँ नेपाललाई सबै हामी नेपालीले माया गर्छौँ, नेपाल बन्नुपर्छ। त्यसैले चाहिँ यङ्स्टर्सहरू पनि अगाडि बढ्नु भएको छ, सिनियर पोलिटिसियनहरू पनि हुनुहुन्छ, एउटा राम्रोसँग कोल्याब गरेर, किनभने उहाँको एक्सपिरियन्स पनि चाहिन्छ नि त त्यो उसमा रहेछ। दुईजना जुन सबै पार्टीहरूको व्यक्तित्वहरूलाई एउटा राम्रो बनाएर चाहिँ विभिन्न पुस्ताहरूको सहभागितामा
विभिन्न पुस्ताको सहभागिता राजनीतिमा को केन्द्रमा अर्थात् संसद भवनमा देखिनु पर्यो।
देखिनु पर्यो। सो त्यो भएपछि चाहिँ पुरानो धार र नयाँ धार एउटा कोल्याब गरेर गयो भने चाहिँ डेफिनेटली केही न केही चेन्जेस चाहिँ आउँछ जस्तो लाग्छ आउने फ्युचरमा चाहिँ पोलिटिक्समा चाहिँ।
त्यही त, तपाईँ कोल्याबको कुरा गरिरहनु भएको छ, यहाँ त निषेधको कुरा आइरहेछ कि भन्नुभयो नि।
होइन, तर कोसिस त गर्नु पर्यो। कोसिस नगरे जुन चाहिँ अहिले मेरो मित्रहरू भनौँ न दिदीबहिनीहरूले पनि कोसिस त गरिरहनु भएको छ नि त, उहाँहरूले पनि आफ्नो लाइफ त दिइरहनु भएको छ नि त। अब म पनि अगाडि बढ्छु, म पनि के चेन्जेसहरू ल्याउँछु भनेर त इनिसिएट दिनुभएको छ नि त। सो त्यो चेन्जेसलाई चाहिँ सपोर्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ एट the and.
अब हामी कार्यक्रमको अन्तिमतिर छौँ।
हजुर हजुर हजुर,
अब तपाईँहरू दुवैजनासँग म छोटो क्वेसन सोध्छु, त्यसको दुई शब्दमा जवाफ दिने गरी हामी कुराकानी गरौँ। सुरुमा अनिसबाटै सुरु गरौँ।
हजुर
ल, अब तपाईँ अहिले रोडिजको 7औं सिजनको विजेता हुनुहुन्छ।
हजुर विजेता। हजुर
तपाईँलाई मेरो प्रश्न, रोडिजको ट्रफी कि आर्मीको प्रमोसन?
दोधारवाला क्वेसन भयो, पासै भन्ने दुइटै आवश्यक छ।
तपाईँलाई अहिले दुइटै आवश्यक छ, प्रमोसन पनि आवश्यक छ, ट्रफी त तपाईँलाई चिनाउने तपाईँको पहिचान भइहाल्यो होइन?
हजुर
अब तपाईँलाई रोडिजमा अहिले त्यो शब्द काटेको कुरा गर्नुभयो नि, सबैभन्दा डर लागेको टास्क चाहिँ कुन थियो?
हजुर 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 डर लागेको टास्क त मलाई मेरो सेमी फाइनल टास्कै हो, किनभने त्यसमा बोइज भर्सेस बोइज र फिमेल भर्सेस फिमेल्समा चाहिँ टास्क एउटै भए पनि समय चाहिँ त्यसरी चाहिँ क्यालकुलेट गर्ने भन्ने थियो, अनि
के थियो त्यसमा?
नकआउट राउन्ड थियो,
नकआउट राउन्ड थियो। अनि त्यस्तो भएपछि फिमेलभन्दा जेन्ट्स अलिकति अभियसली अलिकति कडै हुन्छ, यत्तिको लेभलमा पुगेपछि अब मैले पनि केही गर्नैपर्छ भनेर त्यो एउटा डर थियो, बिट त म गर्छु भन्ने थियो, आफूले आफूलाई भरोसा त एकदमै थियो। र अनुप सरको गाइडेन्समा कुनै कमी नै थिएन, मैले सधैँ नै भन्छु म जति कुदेँ त्यति नै कुद्नुहुन्छ उहाँ पनि, र पानीमा गए पानीमै जानुहुन्छ, उहाँनिर बोकेको छ भने बोकेको ठाउँमै पुग्नुहुन्छ भनेपछि अब त्यो अरू मैले भन्नु पर्दैन जस्तो लाग्छ। सो त्यो टास्कमा चाहिँ मलाई अलिकति जे होस् डर लागेको थियो, जे होस् त्यो मैले प्रुभ गरेँ त्यसमा पनि।
त्यो चाहिँ प्रुफ गर्नुभयो। अनुप सरको राम्रो बानी चाहिँ सुन्ने गरी भन्नु, उहाँको नराम्रो बानी चाहिँ मलाई मात्रै भन्नु।
हजुर अनुप सरको राम्रो बानी भन्नु त सबै राम्रो बानी छ। उहाँ अब अघि नै उहाँ सरले के भन्दै हुन्थ्यो भन्दाखेरि चाहिँ अहिले यहीँनिर पनि अब इन्टरनेसनल अब उहाँ अब सलमान खान सर जस्तो पुरै ग्लोबल स्टारसँग चाहिँ अगाडि पर्दाखेरि नर्भसनेस हुन्छ भनेर भनिरहनु भएको थियो। हामीलाई पनि त्यस्तै हुन्छ सरसँग जाँदाखेरि चाहिँ हामीलाई पनि अलिकति नर्भसनेस चाहिँ हुन्छ, म हो कि होइन भनेर एकछिन चिमार्नुपर्छ। यसरी म त हेरिरहन्थेँ, म सरलाई भनिरहेको छु, अर्को अब योभन्दा उता अरू बाहिर फेर पनि म भनिरहेको हुन्थेँ सरलाई चाहिँ, म यहाँनिर सरसँग बस्दाखेरि म हो कि होइन, म आफूले बेला बेला म आफै कन्फ्युज हुन्छु र फेरि आफै सोच्छु म यहीँ छु मलाई जस्तो लाग्छ। त्यसबाट त्यो वातावरण चाहिँ उहाँले बनाइदिनु भएको छ क्या हामीलाई, त्यो एकदम ठिक राम्रो लाग्छ मलाई उहाँको।
अब
अनि रोडिजकै हिसाबले त गाइडलाइन्सको हिसाबमा त उहाँ त रोडिजको लागि जन्मिनु भएको एउटा पात्रै हो। अब इन्टरनेसनलदेखि लिएर अब नेसनल सबै ब्रान्ड उहाँले नै लिइसक्नु भएको छ अब होइन, बिस्तारै बिस्तारै अब।
त्यो प्रशंसा भयो। अब उहाँको नराम्रो बानी चाहिँ के हो?
नराम्रो त यस्तो नराम्रो त होइन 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 सर,
गाली गर्ने।
नराम्रो छैन।
नराम्रो छैन सर। नराम्रो म चाहिँ के हिसाबले भन्छु भन्दाखेरि जस्तै अब उहाँ सरलाई चाहिँ मान्छेले अब अडियन्सहरूले कति अडियन्सहरू मलाई चाहिँ फलो गर्ने अडियन्सहरूले चाहिँ के भन्नुहुन्छ भने हेर्दाखेरि चाहिँ त्यस्तो देखिनुहुन्छ भनेर भनिरहनु भएको हुन्छ, तर हेर्दाखेरि यसरी अब अलिकति हेर्दाखेरि चाहिँ अलिकति ट्याक्क जेन्टलम्यान टाइपको ठ्याक्क देखिनुहुन्छ नि त, उहाँले रिसाउनुहुन्छ कि जस्तो टाइपको देखिन्छ, तर वास्तवमा त्यो हुनुहुन्न, एकदम राम्रो। उहाँको मैले चाहिँ नेगेटिभ चाहिँ एउटा पनि देखेको छुइनँ, नेगेटिभ एउटा पनि देखेको छुइनँ।
अब रोडिजको सिजन 7 मा तपाईँलाई सबैभन्दा मन परेको प्रतिस्पर्धी र सबैभन्दा मन नपरेको प्रतिस्पर्धी?
हजुर मलाई सबैभन्दा मनपर्ने प्रतिस्पर्धी त बादल सरै हुनुहुन्थ्यो, जुन चाहिँ जो उहाँ क्वार्टर फाइनल टास्कमा नै उहाँ चाहिँ एलिमिनेट भइदिनु भयो। त्यहाँनिर लक फ्याक्टर पनि थियो त्यहाँ चिजहरू, उहाँ त्यसले गर्दाखेरि चाहिँ उहाँ अलिक पछाडि पर्नुभयो। अनि अब मन नपरेको भन्ने त हुँदै हुँदैन, सबैजना राम्रै हुनुहुन्थ्यो एकदमै, सबै बराबर, सबैलाई उत्तिकै माया, किनभने उहाँहरू नगइदिनु भएको थियो भने सायद म कसलाई कोसँग कम्पिटिसन गर्ने।
सबै बराबर।
सो सबैजना एकदम राम्रो।
अबको लक्ष्य चाहिँ प्रमोसन हो वा चाहिँ कला क्षेत्र?
अब सबैभन्दा सुरुमा त मैले अघि नै भनिसकेँ ब्यारेकै जानुपर्ने हुन्छ, त्यस पछाडिको अब साथ सपोर्ट आउँदै गरेपछि त अभियसली आउँछ।
समय निकालेर यता आउनुहुन्छ। हस्, तपाईँ नेपालको चलचित्र क्षेत्रको एउटा सक्सेस व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर,
र अब खायो भन्छ नि, फलानुले त खायो भन्छ नि होइन, विश्व खाने अभियानमा तपाईँले सफलताको पाइला चालिरहनु भएको छ।
हजुर हजुर हजुर
यस्तोमा चाहिँ अब नेपालका महानायक राजेश हमाल कि भारतका सलमान खान?
हजुर हजुर हजुर। हेर्नु, यसमा म दुईजनालाई नै म एकदमै सम्मान गर्छु। अब जस्तै हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको एउटा सुनको खम्बा हो राजेश हमाल सर, र बलिउडको सुल्तान भनेपछि हाम्रो सलमान खान सर छ।
सुल्तान,
सो दुईजना नै एउटै फिल्डमा हुनुहुन्न, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा हुनुहुन्छ। सो बलिउडको सुल्तान सलमान खान सर र नेपाली फिल्मको इन्डस्ट्रीको सुनको खम्बा भने राजेश दाई सर। सो दुईजना मलाई, हजुर, दुईजनालाई एकदम सम्मान गर्छु म।
दुवै बराबर।
हजुर।
अब हिमालय रोडिजको ग्याङ लिडर हुन गाह्रो कि बलिउडको ती एक्सनहरूमा सहभागी हुन?
दुईजनाको छुट्टै, दुइटैको छुट्टै एक्सपिरियन्स छ सर। हिमालय रोडिजको पनि एकदमै टफ छ काम गर्नुको लागि, किनभने कहिले कहिले त तिनवटा मुभी गरेको बराबर नै हुन्छ आफ्नो मेन्टली स्ट्रेस। र बलिउडमा पनि जुन एक्सन गर्छु मेरो आफ्नो जर्नीको भएको कारणले चाहिँ त्यहाँ पनि एकदमै कठिन छ, किन इन्जुरिजहरू बेसी भइन्छ एक्सन गर्ने टाइममा। सो दुईजना नै एकदमै मजा आउँछ र डिफ्रेन्ट डिफ्रेन्ट जनरेको भएर चाहिँ दुइटा नै मजा आउँछ मलाई चाहिँ।
हिमालय रोडिजको तपाईँ त लगातार 3 पटक विजेता ग्याङ लिडर हुनुहुन्छ, तपाईँलाई सबभन्दा इरिटेट गर्ने ग्याङ लिडर को हो?
हजुर हजुर हजुर। इरिटेट भन्दा पनि म चाहिँ कस्तो खाले व्यक्तित्व छु भने जबसम्म म आफ्नो सुनाउँदिनँ, बिचमा नबोलोस् भन्ने चाहिँ मलाई लाग्छ कि। अनि मैले बोलिसकेपछि तपाईँहरू पनि बोल्नुहोस् न, बिचमा बोल्ने चाहिँ मलाई टोक्ने चाहिँ मलाई मन पर्दैन, किनभने तपाईँको पालोमा बोल्दाखेरि म बोल्दिनँ र मेरो पालोमा बोल्दा पनि मलाई एकचोटि बोल्नु दिनुहोस् न, पहिला सुन्नुहोस् अनि हजुरको कुरा सुनाउनुहोस् या हजुरको कुरा मलाई पुरै सुनाउनुहोस्, त्यसको बिचमा बोल्ने चाहिँ मलाई पटक्कै मन पर्दैन।
मेरो कुरा पुरै सुन्नुहोस्,
म चाहिँ त्यस्तो खाले व्यक्ति क्यारेक्टरमा पर्छु। सो त्यस्तो इरिटेट पार्ने भन्दा त्यस्तो इरिटेट पार्ने त छैन, तर टाइम टाइममा चाहिँ मलाई त्यो रिस चाहिँ उठ्छ मलाई चाहिँ। अब त्यो पर्टिकुलर यही ग्याङ लिडर भन्ने हुँदैन, परिरहेको हुन्छ, हरेकसँग परिरहेको हुन्छ,
हरेकसँग परिरहेको हुन्छ, त्यही भएर शब्द चाहिँ त्यो कहिलेकाहीँ निस्किने त्यही भएर हो।
त्यही भएर निस्किन्छ। हजुर
अर्को चाहिँ अब जुन बलिउड मुभी होइन, ब्याटल अफ गलवानको सुटिङका बेला तपाईँले बिर्सनै नसक्ने कुनै क्षण,
हजुर हजुर हजुर। मेरो 2025 को एकदम बिर्सिनै नसक्ने क्षण भनेको सलमान सरसँग काम गर्नुको लागि हो, किनकि I just feel blessed, I just feel luckiest to.
त्यसमा पनि कुनै एउटा क्षण, एउटा सानो मुमेन्ट जुन चाहिँ तपाईँ बिर्सनुहुन्न कहिले पनि।
हजुर हजुर हजुर। जुन चाहिँ मैले भने नि सलमान सरसँग काम गर्नु सबभन्दा ठुलो एउटा स्वाभाविक कुरा हो, एउटा लकिएस्ट पर्सनले त्यो चान्सेस पाउँछ र उहाँसँग जुन चाहिँ एउटा इमोसन सिन छ त्यो अब डेफिनेटली आउने समयमा देखि नै हाल्नुहुन्छ। सलमान सरले एक्ट गरेको बेलामा म त्यहीँ थिएँ, तर म रोएको छु क्या, I was literally crying उहाँले पर्फर्म गर्ने बेलामा चाहिँ। अनि त्यो चाहिँ एउटा एकदमै टच भएको थियो। मैले उहाँलाई लाइभ देख्दाखेरि त पर्फर्म गर्दा त म रोइरहेको थिएँ, भनेपछि त्यो चिज कसरी स्क्रिनमा देखिन्छ भन्ने कुरा चाहिँ लाग्छ मलाई चाहिँ। एकदमै बिर्सिन नसक्ने चाहिँ क्षण चाहिँ त्यो एउटा हो उसको गलवानको चाहिँ।
त्यसो भने अब सलमान खानको बारेमा जुन चिज अरू कसैलाई थाहा छैन त्यो तपाईँलाई मात्रै थाहा छ।
हजुर हजुर। सलमान सर यस्तो व्यक्तित्व हुनुहुन्छ, म उहाँसँग बसेँ खाएँ, उहाँकोबाट धेरै चिजहरू मैले सिक्न पाएँ। He is such a humble person, down to earth हुनुहुन्छ होइन। जुन चाहिँ कतिवटा चिजहरूमा सोसियल मिडियामा बाहिर पोर्ट्रे गरिन्छ त्यो चिज हुँदै हुनुहुन्न क्या। He is a very simple man, very down to earth person क्या। त्यो मलाई सलमान सरको लागि भन्ने एउटा शब्द नै छैन। He is a real goat भन्छु म चाहिँ, त्यही नै शब्द हो सलमान सरको बारेमा।
बाहिरी दुनियाँले पर्दामा देखेको, त्यो टेलिभिजनको स्क्रिनमा देखेको वा मोबाइलमा देखेको भन्दा सलमान खान धेरै फरक हुनुहुन्छ, त्यो चाहिँ अरूलाई थाहा छैन।
हजुर, धेरै धेरै फरक हुनुहुन्छ। अनि उहाँले चाहिँ फेरि नेपाली संस्कृति, कला अनि यहाँ नेपाल चाहिँ एकदमै मन पराउनुहुन्छ क्या। मसँग हुँदा पनि कुराहरू गर्नुहुन्थ्यो। थाहा छैन आउने फ्युचरमा उहाँ आउनु पनि सक्नुहुन्छ होला, त्यसको लागि म स्योर।
तपाईँले नेपाल आउनका लागि निमन्त्रणा गर्नुभएको।
त्यो चाहिँ मैले भनेको चाहिँ छुइनँ होइन। अब आउने समयमा डेफिनेटली अब सलमानसँग म पछि पनि भेटिहाल्छु, त्यतिखेर चाहिँ म डेफिनेटली भन्छु, उहाँलाई रिक्वेस्ट चाहिँ गर्छु एकचोटि आउनुहोस् भनेर चाहिँ। सो तर उहाँले चाहिँ नेपालको बारेमा यति धेरै अपडेट राख्नुहुन्छ, नेपाल मात्रै होइन, उहाँलाई वर्ल्डकै बारेमा सबै चिजहरूमा अपडेट छ। किनभने उहाँसँग बसेर जुन कुराहरू गर्छौँ उहाँकोबाट केही सिक्ने मौकाहरू पाउँछ। He is a very updated person भन्छु।
अन्तिममा चाहिँ अब यति भन्दै गर्दा अब सिजन 7 सकियो, सिजन 8 को डिजिटल अडिसन सुरु भएको छ।
हजुर सर, हजुर हजुर हजुर।
कतिपयले अब 8 पनि अनुपले लाने हो भन्दै गर्दा त्यसो भन्नेहरू छन् क्या, सुन्नुभयो होला तपाईँले पनि, तपाईँकै होइन।
हजुर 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 हजुर, मैले सुनेको छैन सर, सुरु नै भएको छैन, कसरी मैले लान्छु भन्ने। हजुर हजुर।
अब यदि तपाईँ त्यहाँ हुनु भएन आठौँमा भने त्यो ट्रफी जित्ने ग्याङ लिडर को हुन्छ?
यदि म भएन भने चाहिँ म स्योर हुन सक्दिनँ, यदि म भयो भने चाहिँ मैले नै उठाउँछु।
त्यति कन्फिडेन्ट हुनुहुन्छ।
त्यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ जस्तो लाग्छ। ओभर कन्फिडेन्स चाहिँ होइन, कन्फिडेन्स चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
र यो टेलिभिजन हेरिरहनुभएका आम दर्शकहरू जो रोडिजलाई मन पराउनुहुन्छ, रोडिजमा सहभागी हुन चाहना राखिरहनु भएको छ, उहाँलाई अहिले कन्फिडेन्टको जुन कुरा भयो नि, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, खोज्नु। हजुर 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 हजुर। होइन, अब मेरो विचारमा डिजिटल अडिसन पनि खुलिसकेको छ हाम्रो रोडिजको पेजबाट या सोसियल मिडियाको थ्रुबाट। पार्टिसिपेन्ट आउनुहोस्। तपाईँ आफै देख्नुहुन्छ हाम्रो अनिसी योपालि सिजन 7 को विनर हुनु भइसकेको छ। सो आउने सबैलाई जुनसुकै ठाउँबाट होस्, वर्ल्डबाट नै यदि तपाईँहरू पार्टिसिपेन्ट लिन जानुहुन्छ भने हाम्रो प्लेटफर्म सबैजनालाई खुला छ र दुईवटा हात खोलेर म सबैलाई welcome गर्छु रोडिजको लागि।
धन्यवाद।
हस्, thank you very much.
तपाईँ पनि अन्तिममा मैले सोध्न छुटेका र तपाईँलाई भन्न मन लागेका केही कुरा छन्?
हजुर। अब रोडिज अब नेक्स्ट सिजन आउँदैछ, अब हिस्ट्रीहरू बनिँदै जान्छ। अहिले फिमेल कन्टेस्टेन्ट हुनुहुन्थ्यो, यसरी नै फिमेल कन्टेस्टेन्टहरूले पनि अझै भाग लिइदिनु होला। किनभने जति अब अघि नै हामीले इन्डियामा चाहिँ पपुलेसन बढी हुन्छ र नेपालमा अलिकति पपुलेसन कमै छ, त्यो हिसाबले नै कुरा गर्दाखेरि पनि जब जेन्ट्सले चाहिँ 100जना भाग लिनु भनेपछि अनि जब चाहिँ फिमेलले चाहिँ 50जना भाग लिनु भनेपछि 50जनाको औसत त त्यो अभियसली कमै हुन्छ, अनि 100जनाको औसत चाहिँ बढी नै हुन्छ। जस्तै घट्दै घट्दै जाने क्रममा नि 50बाट घट्नु त छिटो घट्यो, 100बाट घट्न त अलिक टाइम लाग्ने भयो। सो फिमेल कन्टेस्टेन्ट पनि त्यति नै रूपमा आउनुहोस् कि तपाईँहरू पनि गर्न सक्नुहुन्छ, असम्भव भन्ने कुरा केही नै छैन। सो आउनु होला, आफ्नो स्किल देखाउनु होला र अहिले बनिएको जुन हिस्ट्री छ फाइनलसम्म मात्रै पुग्नु भएको र यो अर्को सिजनमा चाहिँ जितेर जान सक्नुहुन्छ। यो सन्देश चाहिँ मेरो। फेरि मेल कन्टेस्टेन्टलाई चाहिँ भनेन भनेर चाहिँ नसोच्नु होला, तपाईँहरू पनि आउन सक्नुहुन्छ। एकदमै हार्डवर्किङ, त्यस पछाडि आफूलाई डिसिप्लिन राखेर सबै कुरा राखेर आउनु होला, सकिन्छ, असम्भव भन्ने कुरा केही पनि छैन।
यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर।
सफलता मेहनत गर्नेहरूको दासी बन्छ भन्ने उदाहरणका रूपमा हामीले अनुप र अनिसको यो जोडीलाई हेरेर थाहा पाइसक्यौँ। उहाँहरूको मेहनत, कडा मेहनत, परिश्रमले प्राप्त भएको सफलता हिमालय रोडिज 7 को ट्रफीसँगै उहाँहरूले जुन सफलता प्राप्त गर्नुभएको छ, यसले मानिसलाई कडा मेहनत र कडा अनुशासनमा बस्नुपर्छ भन्ने पाठ सिकाएको छ। आज हिमालय रोडिज विशेषमा हामीले उहाँहरू यी दुई पात्रसँग कुराकानी गऱ्यौँ। आजलाई यो कार्यक्रम यहीँ सकिन्छ। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।
Yamaha Racing presents Himalaya Roadies Season 7, Hell or Heaven, in association with
Mountain Dew, डरको अगाडि जित छ।
Co-sponsored by
Gives instant brighter look, smart and handsome.
हरेक दिन
Handsome Code.
Celebration Partner, KFC. Footwear Partner, Study Abroad Partner,
Remember always first, Australia is equal to unique campus.
Education Partner, AITM College.
कहाँ पढ्नुहुन्छ, के पढ्नुहुन्छ, कुन युनिभर्सिटी, भिजा कसरी, सबै ग्लोबल रिचले हेर्छ।
Real Estate Partner,
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
News Partner, Online Cover, Medical Partner, Gandaki Medical College. Supported by